साथीहरू नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले सशस्त्र प्रहरी बल नेपालको 2078 सालको भ्याकेन्सी जुन दरखास्त आह्वान गरेको छ त्यसको विषयमा लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु र अरू साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। मानव स्रोत विभाग सशस्त्र प्रहरी बलले चाहिँ भर्ना तथा छनौट शाखाले है चाहिँ नयाँ भर्नाको विज्ञापन जारी गरेको छ। प्रथम पटक प्रकाशित मिति 2078 भदौको 11 गते, सूचना नम्बर 017879 रहेको छ। अब सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह, साधारण उपसमूहतर्फ निम्न पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पायक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरिन्छ। दरखास्त लिने मिति 2078 भदौ 11 गते 10 बजेदेखि 2078 असोज 10 गतेसम्म है, करिब करिब 29 दिन यो रहेको छ। 29 दिन बेलुका 5 बजेसम्म भनेको छ। 10 6 10 असोजको 10 गते बेलुका 5 बजेसम्म चाहिँ रहेको छ यसको मिति है। र सम्पर्क मिति चाहिँ सशस्त्र प्रहरी निरीक्षकलाई चाहिँ 2078 6 13 गते 11 बजेदेखि भनेको असोजको 13 गतेको 11 बजेदेखि रहेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक। सशस्त्र प्रहरी सहायक निरीक्षक सहीका लागि चाहिँ 78 असोज 13 गते 11 बजेदेखि दरखास्त फारम तपाईँले कहाँ कहाँ बुझाउनुहुन्छ ती फारम बुझाएका कार्यालयहरूमा। त्यसै गरी प्रहरी जवानका लागि 2078 असोज 13 गते 11 बजेदेखि दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा भनेको छ। तपाईँले कहाँ बुझाउनुहुन्छ, दर्ता कहाँ गरेको छ त्यही कार्यालयमा जानुपर्ने। र त्यसै गरी सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेड है, विभिन्न अरू अरू जुन सहायक कर्मचारीहरू हुन्छन् त्यसको चाहिँ 2078 6 13 गतेदेखि 11 बजेदेखि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा तपाईँहरूलाई जानुपर्ने हुन्छ। आवश्यक पद सङ्ख्या रहेको छ। सशस्त्र प्रहरी निरीक्षक हामीले सिधै बुझ्ने भने एपिएफको इन्सपेक्टर, एपिएफको इन्सपेक्टरको चाहिँ विज्ञापन नम्बर 017879 है, खुला 40 माग गरेको छ। अमर अशक्त है र जुन एपिएफकै जुन सन्तति हुन्छन् उनीहरूको लागि चाहिँ कोटा 1। त्यसै गरी समावेशीमा महिला 7, मधेसी 9, आदिवासी जनजाति 11, दलित 5 र पिछडिएको क्षेत्र गरी 75 जना जम्मा 75 जनाको माग छ इन्सपेक्टरमा। त्यसै गरी सही एपिएफको सहीमा चाहिँ सहायक निरीक्षक सही होइन असही चाहिँ है, असहीको लागि चाहिँ 73 खुल्लामा, अमर अशक्तलाई चाहिँ 2, महिला 13, आदिवासी जनजाति 20, मधेसी 17, दलित 9 र पिछडिएको क्षेत्र 3 गरी जम्मा 137 जना असहीहरू माग गरेको छ। सशस्त्र प्रहरी जवान खुल्लामा 407 जना, अमर अशक्तपट्टिको चाहिँ 8 जना, महिला 68, आदिवासी जनजाति 109, मधेसी 95, दलित 51 र पिछडिएको क्षेत्र 17 गरी 755 जना जवान माग गरेको छ है। त्यसै गरी ट्रेड युनियनमा चाहिँ ट्रेड युनियन भन्छु, ट्रेडतिर चाहिँ भनेको परिचरहरू हुन्छ नि, त्यसमा सशस्त्र प्रहरी परिचर भान्से चाहिँ जम्मा खुला 47 र समावेशी सहित गरेर जम्मा 88 जना माग गरेको छ। केस कर्तक भनेको चाहिँ कपाल काट्ने 8 खुलामा गरी जम्मा 14 जना माग गरेको छ समावेशी सहित। कुचिकार 7 खुला, त्यसै गरी समावेशी गरेर जम्मा 13, सूचीकार 7, चर्मकर्मी 4, माली 2 माग गरेको छ। जम्मा परिचय सङ्ख्या 69 जना माग गरेको छ है। 69 जना सहित समावेशी हेर्ने भने खुल्लापट्टि चाहिँ 69 हो र समावेशी सहित हेर्ने भने 128 जना माग गरेको छ। करिब करिब 1100को आसपास, 1100 1200को आसपासमा रहेको छ यो पद सङ्ख्या सबै जोड्ने हो भने। दरखास्त फारम बुझाउने स्थानहरू जसमा चाहिँ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय हलचोक, सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बाहिनी मुख्यालय पकली सुनसरी, है। त्यसै गरी 2 को नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी, 3 मा चाहिँ सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर गढीमाई बाहिनी मुख्यालय मकवानपुर, त्यसै गरी 4 नम्बरमा मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की, 5औं नम्बरमा विन्ध्यवासिनी बाहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु, छैटौँ नम्बरमा नेपाल सशस्त्र प्रहरी बल नेपाल 6 नम्बरमा महेश्वरी बाहिनी मुख्यालय बाङ्गेसिमल सुर्खेत र सातौँ नम्बरको चाहिँ बाहिनी रहेको छ वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीमा रहेको छ। उहाँको सम्पर्क नम्बर रहेको छ है। सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरका लागि तपाईहरुले फोन गर्नुपर्ने हुन्छ यो नम्बरहरूमा बुझ्नको लागि। त्यसै गरी सहायक निरीक्षक असैको लागि चाहिँ सशस्त्र प्रहरी बल हलचोक, त्यसै गरी 1 नम्बर बराह बाहिनी पकली सुनसरी, यो पनि सेम त्यति नै रहेका छन्, तर यसमा चाहिँ अन्तर के छ भन्दा अन्तर यसमा पनि त्यस्तो केही धेरै केही छैन है, सबै त्यही हो लगभग लगभग। तिनै क्षेत्रीय कार्यालयहरूलाई क्षेत्रीय बल जुन बाहिनीहरू छन् त्यसैमा तपाईहरुले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी साधारण समूहतर्फ पनि त्यही नै रहेको छ है। त्यसमा साधारण समूहमा चाहिँ सशस्त्र प्रहरी जवान पदको लागि चाहिँ 1 नम्बर मुख्यालय भनेको चाहिँ प्रधान कार्यालयमा भइगयो। त्यसरी 1 नम्बर बरा बाहिनी मुख्यालय पकली, 2 नम्बरमा छिन्नमस्ता बाहिनी बर्दिवास, 4 नम्बर बाहिनी मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की र 7 नम्बर वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीमा रहेको छ। र सशस्त्र प्रहरी बल सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट पश्चिम नवलपरासीमा रहेको छ। त्यसै गरी नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी ट्रेडतर्फका विभिन्न ट्रेडतर्फका चाहिँ कपाल काट्ने, सूचीकार, कोचीकार, चर्मकर्मी आदिको चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा तपाईँहरूले दरखास्त फारम चाहिँ बुझाउनु पर्ने हुन्छ भनेर भनेको छ। नियुक्तिका लागि आवश्यक योग्यता के भनेको छ भने विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष नआएको इन्सपेक्टरको लागि चाहिँ 25 वर्ष नआएको हुनु पर्यो। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरहको उपाधि प्राप्त गरेको भनेको इन्सपेक्टर हुनका लागि चाहिँ तपाईँहरूले कम्तीमा स्नातक भनेको ब्याचलर्स पास गरेको हुनुपर्छ। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्ची र महिलाका लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्छ। पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्छ। पुरुषको हकमा छाती नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च भएको हुनुपर्छ, तर महिलाका लागि यो आवश्यक पर्दैन। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। प्रधान कार्यालय तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्छ। परीक्षाको क्रममा जुन चाहिँ हुन्छ सेकेन्ड राउन्डमा गइसकेपछि। त्यसै गरी आफूले अध्ययन गरेको शिक्षण संस्था आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्छ। नैतिक पतनदेखि देखिने फौजदारी अभियोगमा नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्छ। दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्छ। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्छ। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्छ। नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएकोलाई चाहिँ सशस्त्र प्रहरी निरीक्षकमा योग्य मानिन्छ भनेर भनेको छ। योग्यता क्वालिफिकेसन भनेर भनेको छ। त्यसै गरी असैका लागि चाहिँ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष नआएको हुनुपर्छ भन्छ। शैक्षिक योग्यता 12 पास भनेको +2 भनेको छ। पुरुषका लागि कम्तीमा 5 फिट 2 इन्ची र महिलाका लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्छ। पुरुषको लागि कम्तीमा 50 केजी र महिलाका लागि 42 केजी तौल हुनुपर्छ। पुरुषको हकमा छाती नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च भएको हुनुपर्छ। महिलाका लागि यो आवश्यक पर्दैन। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। प्रधान कार्यालय तोकेको चाहिँ चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको। त्यसै गरी नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट शाखाधिकृतबाट चाहिँ राम्रो चरित्र है क्यारेक्टर सर्टिफिकेट पाएको हुनुपर्छ। त्यसै गरी विभिन्न अनैतिक क्रियाकलापहरू फौजदारी होइन, फौजदारी त्यसै गरी नैतिक पतन जस्ता अभियोगमा सजाय नपाएको, अनि त्यसै गरी भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी जुन बर्खास्त भएको हुन्छ नि त्यस्तो चाहिँ नभएको हुनुपर्छ भनेर भनेको छ। त्यसै गरी सशस्त्र प्रहरी जवानका लागि कम्तीमा 8 कक्षा पास गरेको, 18 वर्ष उमेर पुरा भएको, पुरुषको लागि 5 फिट 2 इन्ची उचाइ भएको, तौल 50 केजी, छोरी मान्छेका लागि 42 केजी भएको, छाती फुलाउँदा कम्तीमा 30 इन्च छोरा मान्छेको 30 इन्च हुनुपर्ने र फुलाउँदा 32 इन्च भएको हुनुपर्ने, आँखा -2 या +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। र त्यसै गरी उहाँहरूले पनि चाहिँ राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्छ। प्रधान कार्यालय तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्छ। त्यसै गरी विभिन्न अनैतिक गैर क्रियाकलाप, गैर मानवीय क्रियाकलाप, आतङ्ककारी सङ्गठनको सदस्य जस्ता कुराहरू भएको हुनु हुँदैन है। त्यसै गरी सशस्त्र प्रहरी परिचर भनेको विभिन्न ट्रेडहरूका लागि चाहिँ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। साधारण लेखपढ गर्न जान्ने, पुरुषको लागि कम्तीमा 5 फिट, महिलाको लागि कम्तीमा 4 फिट उचाइ हुनुपर्छ। पुरुषको लागि कम्तीमा 50 केजी तौल र महिलाको लागि 42 केजी तौल भएको हुनुपर्छ। पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च भएको हुनुपर्छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। लगायत माथिकै जुन जुन विषयहरू छन् अनैतिक क्रियाकलापमा आबद्ध नरहेको हुनुपर्ने हुन्छ। र राजस्व दस्तुर चाहिँ इन्सपेक्टरको लागि दरखास्त बुझाउँदा 1000 र समावेशीतर्फ जस्तो खुलाबाट लड्नुभयो, आदिवासी जनजातिबाट, मधेसीबाट, कतैबाट पिछडिएको क्षेत्रबाट लड्नुभयो भने प्रति समूह परीक्षा दस्तुर 20% भनेको 200 थप लाग्छ। असहीका लागि चाहिँ दरखास्त बुझाउँदा 300 र समावेशीतर्फ बुझाउनु पर्यो भने थप 20%का दरले लाग्छ भनेको 60 रुपियाँ लाग्छ। जवानतर्फ चाहिँ 150 लाग्छ र समूहमा समावेशीतिर जानुभयो भने 20%का दरले थप्दै जानुपर्छ र परिचरका लागि चाहिँ रु 100 लाग्छ, त्यसको 20% जस्तो तपाईँहरूले थप्दै जानुपर्छ समावेशीमा जानुभयो भने। र दरखास्तका साथ विज्ञापनमा उल्लेख भएका देखाएका कागजात अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको सक्कल बमोजिम नक्कल ठिक छ भनेर प्रमाणित गर्नुपर्छ, जसमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान, हालै खिचेको फोटो, पासपोर्ट हुन्छ नि जुन पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति देखिनुपर्छ। यहाँले 5 ल्याएको छ, 3 छ, 3 प्रति, यहाँ 3 प्रति अङ्कमा हामीले हेऱ्यौँ, अङ्कलाई आधार मान्ने कि अब अक्षरलाई आधार मान्ने हो, 3 प्रति है। त्यसै गरी गमा रहेको छ विज्ञापन भएको पदका लागि तोकेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एक एक थान है, जसमा चारित्रिक हुन्छ, चारित्रिक सर्टिफिकेट, प्रोभिजनल सर्टिफिकेट र मार्कसिट हुन्छ, त्यो चाहियो है। र सशस्त्र प्रहरी जवान पदका लागि चाहिँ 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश हुनुपर्छ भनेछ। त्यसरी आदिवासी जनजातिका लागि चाहिँ नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक थान चाहिन्छ है। त्यसै गरी मधेसीका लागि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक थान चाहिन्छ। दलितको हकमा चाहिँ एक प्रति जुन प्रमाणपत्र हुन्छ त्यो चाहिँ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक थान दिनुपर्छ। पिछडेको क्षेत्रमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको र सम्बन्धित गाउँपालिका नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिदिएको प्रतिलिपि एक थान आवश्यक पर्छ। परीक्षा विधिमा चाहिँ प्रारम्भिक शारीरिक परीक्षण, त्यस पछाडि तपाईँको जुन तपाईँको बडी टेस्ट हुन्छ, फिजिकल टेस्ट हुन्छ, त्यसलाई चाहिँ प्रारम्भिक शारीरिक परीक्षण भनियो। त्यस पछाडि दोस्रोमा शारीरिक सहिष्णुता परीक्षण, त्यस पछाडि विस्तृत स्वास्थ्य परीक्षण अनि आइक्यू परीक्षा हुन्छ 50 पूर्णाङ्क। साधारण समूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदका लागि मात्र लोकसेवा आयोगले लिनेछ है। त्यस पछाडि लिखित परीक्षा निम्न अङ्कभार सहितको हुन्छ, जसमा नेपाली 50, अङ्ग्रेजी 50, सामान्य ज्ञान 50, संविधान तथा कानुनहरू 50 र सेवा सम्बन्धी 100 जम्मा गरी जम्मा 300 पूर्णाङ्कको परीक्षा हुन्छ। र सशस्त्र प्रहरी निरीक्षक, सहायक निरीक्षकका लागि चाहिँ यो चाहिँ निरीक्षक है, यो निरीक्षक हो, निरीक्षकको लागि लोकसेवाले परीक्षा लिन्छ। र सहायक निरीक्षकको असैको चाहिँ नेपाली अङ्ग्रेजी 100, सामान्य ज्ञान र आइक्यू 100, संविधान र सेवासँग सम्बन्धित 100 रहेको छ। र सशस्त्र प्रहरी जवानमा नेपाली अङ्ग्रेजी गणित सेवा सम्बन्धी गरेर जम्मा 100 पूर्णाङ्क रहन्छ। गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षकको पदका लागि मात्र गुणमापक परीक्षा हुन्छ। प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचर भनेको चाहिँ यस्तो टेक्निक जुन प्रयोगात्मक विषय परीक्षण हुन्छ त्यो चाहिँ परिचरहरूको लागि हुन्छ। र विशेष स्वास्थ्य परीक्षण त्यो पनि गरिन्छ र अन्तर्वार्ता गरिन्छ। यो भयो।
ल, तपाईँहरूले डिटेल पढ्नु होला। म तपाईँहरूलाई लिङ्क पनि तपाईँले माग्नुभयो भने म लिङ्क पनि दिनेछु है। यो धेरै कुराहरू छन् यहाँ, तालिम सालिम लगायत कुराहरू छन्। त्यसै गरी के भन्छ भने यो चाहिँ तपाईँहरूले आन्तरिक बढुवा, आन्तरिक जुन विभागीय कर्मचारी हुन्छन्, विभागीय कर्मचारीलाई खुलासाका लागि भनेर पनि लेखेको छ। तपाईँहरूले यसरी हेर्नुहोला, यो भिडियोलाई पुरै हेर्नुहोला र केही कुरामा अड्किनु भयो भने भन्नुहोला र तपाईँहरूलाई म लिङ्क पनि दिनेछु भन्दै हस् त भिडियो हेरिदिनु भयो यति बेरसम्म तपाईँहरूले वेट गरेर भिडियो हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र म फेरि पनि निरीक्षक तथा सहायक निरीक्षकको सिलेबस लिएर उपस्थित।